प्रसाईजीको लागि उहाँहरू प्रतिकूल भइदिनु भयो। त्यसपछि उहाँको रटान हेर्नुहोस् उहाँको विरुद्धमा के कारणले हो, अब त्यो त गोप्य कुरो उहाँहरूलाई नै थाहा होला होइन। यसरी पछि पर्नुभयो कि होइन। त्यसरी मैले आजको चाहिँ नि मितिसम्म कोही व्यक्तिको पछाडि, भिआइपीको पछाडि कुनै व्यक्ति वा समूह लागेको छैन मैले देखिनँ। हेर्नुहोस् है, अब उहाँको ध्यान नै के भन्दाखेरि प्राइम मिनिस्टर।
त्यो दुर्गा प्रसाईं देखिनु। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेपाल प्रहरीका पूर्व डीआईजी, सुरक्षाको विज्ञ व्यक्तित्व केशव अधिकारीसँग आज हामी कार्यक्रममा संवाद गर्दैछौँ। अहिले समाज एकतर्फ हेर्ने हो भने अराजकताको झुन्ड बनिरहेको जस्तो देखिएको छ। जे मन लाग्यो त्यही बोलेको छ। सोसल मिडिया हेऱ्यो भने कसैको कन्ट्रोलमा छैन। कानुनी रूपमा हेर्ने हो भने विभिन्न परिबन्धहरू छन्, अर्थात् विभिन्न फन्दाहरू पर्न सक्ने सम्भावना छ। तर निर्धक्कका साथ मान्छेहरूलाई लाग्छ कि आजको दिनमा बोल्ने पाउने अधिकारको प्रयोग या दुरुपयोग भइरहेको अवस्था छ। कति बोल्ने, के बोल्ने, कसरी बोल्ने, कुन ठाउँमा बोल्ने, यी धेरै विषयवस्तुलाई ख्याल गरिएन भने अहिले नेपालको साइबर क्राइम बहुत खतरनाक तरिकाले एक्टिभली नेपाल प्रहरीले एक्सन लिँदैछ। हेर्नुहोस्, अब धेरैले होस पुर्याउनु पर्नेछ। केही कानुनहरू ल्याउँदैछ सरकारले, केही संशोधन गर्ने तयारी गरेको छ। यस्तो परिस्थितिमा सोसल मिडिया र समाजलाई हामीले दुवैलाई सँगसँगै यसको सही सदुपयोग गर्नुपर्ने बेला छ। जसरी दुर्गा प्रसाईले या त्यसअघि the dark file नाममा दुईवटा विषय बाहिर आए, दुवै विषयलाई सरकारको तर्फबाट प्रहरीले फेकको संज्ञा दियो। जब तथ्य प्रमाण सही थियो भने फेक कसरी भयो, प्रहरीको इन्भेस्टिगेसन किन फेक भन्नेतर्फ गयो? अर्थात् यसको न्यायिक निरूपण गर्ने अधिकार अदालतको हो, तर अदालतको क्षेत्राधिकार नपुग्नु अघि नै नेपाल प्रहरीको अर्थात् सिआइबीले भन्नुहोस् या साइबर ब्युरोले यी यावत विषय जो चाहिँ अडियो या भिजुअल प्रकरणहरू हुन्छन्, भिडियो अडियोहरूलाई पहिले नै फेक हो भनियो। जस्तो हालै दुर्गा प्रसाईले सार्वजनिक गरेको कम्बोडियामा सम्माननीय प्रधानमन्त्रीको चाहिँ करिब 32.5 अर्ब रुपियाँ लगानी छ टेलिकममा भन्ने विषय बडो सनसनीपूर्ण रूपमा एक किसिम भनौँ भने एक्सक्लुसिभ तरिकाले चाहिँ बाहिर ल्याउने कोसिस गर्नुभयो, जुन भिडियो हेर्दाखेरि सनसनी देखिन्थ्यो। तर जब त्यसको फ्याक्ट चेक गर्दाखेरि प्रहरी भन्छ त्यो सबै फेक थियो। जब फेक भयो भनियो त यसको न्यायिक निरूपण या त्यसको फ्याक्ट चेक कसले गर्यो, या प्रहरी आफैले कति समय लगाएर यसको चाहिँ ल्याब टेस्ट गर्यो, या प्रहरीलाई लाग्यो कि राज्यले दबाब दियो, प्रधानमन्त्री उप चाहिँ यस किसिमको लालछना लायो, ती लालछना लाउने व्यक्तिलाई तुरन्त गिरफ्तारी गर्नुपर्छ भन्ने लाग्यो। प्रहरीको इन्भेस्टिगेसनले अब दुर्गा प्रसाईं छुट्ने सम्भावना कति छ, उहाँमाथि कुन कुन किसिमका अभियोजन हुन सक्छ, कम्बोडियामा लगानी हुने सवालमा त्यो पैसा लिगल हो या इलिगल हो? आज यी यावत सवालसँगै मान्य रवि लामिछानेको जेल प्रकरण या भनौँ जुन अहिले अनुसन्धानमाथि अनुसन्धान, मुद्दामाथि मुद्दा प्रकरण चलिरहेको छ, रवि लामिछानेको सहकारी प्रकरण कति सहज, कहिले सकिन्छ उहाँको इन्भेस्टिगेसन? आज यिनै विषयमा पूर्व डीआईजी केशव अधिकारीलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ।
हजुर धन्यवाद।
डीआई साहब, अब मैले धेरै विषयवस्तु त कार्यक्रमको पृष्ठभूमि बताएँ, यिनै विषयवस्तुमा केन्द्रित गरेर हामी सिलसिलेवार रूपमा कुराकानी गर्नेछौँ। हालसालै दुर्गा प्रसाईले एउटा भिडियो प्रकरण बाहिर ल्याउनु भयो, जहाँ देशको सम्माननीय प्रधानमन्त्रीको लगानी छ, उहाँले देशबाट आफ्नो पैसा अकुत सम्पत्ति कमाउनु भयो र कम्बोडिया लगेर लगानी गर्नुभयो भनेर उहाँले सनसनीपूर्ण भिडियो बनाउनु भयो। त्यो भिडियोको फ्याक्ट चेक नगरिकनै प्रहरी यो निष्कर्षमा कसरी पुग्यो कि दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो टोटली फेक हो भन्ने प्रहरीको निष्कर्ष कसरी भयो सर? के आधारमा उसले गर्यो?
मलाई के लाग्छ भने जब आज सम्माननीय प्राइम मिनिस्टर को विरुद्धमा एउटा न्युज उहाँ मार्फत आयो नि बाहिर होइन, त्यो न्युजको आधिकारिकता के हो, त्यसको स्रोत के हो र वास्तविकता के हो, आधिकारिकता, स्रोत र वास्तविकता के हो, त्यो सम्बन्धमा यकिन जानकारी लिनको लागि अनुसन्धान साँच्चीकै गर्ने हो भने अलिकति टाइम लाग्छ। त्यो प्रकरणमा त्यसको भोलिपल्टै यो डकुमेन्ट फेक हो भन्ने आयो होइन, आयो।
यस,
हामी पनि अनुसन्धानको क्षेत्रमा काम गरिसकेका पूर्व प्रहरी वरिष्ठ अधिकृतहरू पनि अलिकति केही क्षण चाहिँ आश्चर्यमा पऱ्यौँ, किन यति चाँडै आयो त, सामान्य एउटा के अरे सबुत प्रमाण सङ्कलन गर्न त नेपालभित्रै अझ समय लाग्छ भने त्यो डकुमेन्ट त्यो पनि बाहिर देशसँग सम्बन्धित एउटा संस्थासँग गाँसिएको होइन, त्यो हेर्दाखेरि हामीलाई किन छिटो टिप्पणी आयो प्रहरीबाट भन्ने पनि लागेको थियो। तर अर्को पाटो पनि हामीले के भुल्न हुन्न भने कुनै पनि विशिष्ट व्यक्ति मुछिएको केस छ भने, विशिष्ट व्यक्तिलाई लान्छना लगाइएको केस छ भने त्यो पनि कार्यकारी प्रमुख जस्तो व्यक्ति, नेपालको सिटिङ प्राइम मिनिस्टर, त्यस्तो विषयलाई प्रहरीले दिन पनि भन्दैन रात पनि भन्दैन र प्रहरीलाई अनुसन्धान गर्न समयको चाहिँ नि रत्ती पनि सुविधा चाहिँ नि हुँदैन।
ए अँ,
उसले then there चाहिँ नि। मलाई के लाग्छ भन्दाखेरि
त्यो भने अदालतबाट पनि पक्राउ पुर्जी नलिएर पनि समाउनु मिल्छ? अहिलेको फौजदारीले मिल्दैन, तर उहाँहरूले यो पक्राउ पुर्जी नलिकनै समाइदिनु भयो भन्ने आज
होइन, मिल्दैन। म तपाईँ कहाँ आउँछु, हजुर म आउँछु। तपाईँको के हुन्छ भन्दाखेरि अनि त्यसपछि प्राइमा फेसियामै अन्य डकुमेन्टहरू बिस्तारै सिआइबीले चाहिँ नि कलेक्सन त गर्दै होला, कतिपय त गरिसक्यो होला, तर यति छिटो किन भन्नुभयो तपाईँले? त्यसैमा मैले के भन्छु, प्राइमा फेसियामै त्यो डकुमेन्टको चाहिँ नि फेक जस्तो प्रहरीलाई लाग्यो।
लाग्यो,
लाग्ने बित्तिकै उहाँलाई अब नियन्त्रणमा लिनुपर्ने अवस्था आयो हो। अनि अदालती प्रक्रियाबाटै चाहिँ नि प्रहरी गएको हुनुपर्छ, किनभने दुर्गा प्रसाईं जस्तो व्यक्तिलाई गैर कानुनी रूपले प्रहरीले हिरासतमा राख्ने कल्पना त गर्दैन होला, गरेन पनि होला होइन, किनभने उहाँलाई त दिउँसोको टाइममा समातेको छ, त्योभन्दा अगाडि नै पक्राउ पुर्जी लिइसक्यो होला। भन्नाले यति चाँडो अनुसन्धान भन्ने धेरैपल्ट चाहिँ नि बाट टिप्पणी आउँदा हाम्रो बुझाइ के रह्यो भन्दाखेरि जुन डकुमेन्ट चाहिँ नि पब्लिस गर्नुभयो उहाँले होइन, त्यो चाहिँ नि प्राइमा फेसिया रूपमै चाहिँ नि साँचो होइन, फेक हो भन्ने प्रहरीलाई लाग्यो।
फेक लाग्यो। तपाईँलाई लाग्यो त्यो हेर्दा तपाईँलाई पनि लाग्यो?
त्यो
कुन कुन आधारमा तपाईँलाई फेक लागिरहेको छ तपाईँलाई?
मलाई होइन, त्यो नामको कुराहरू छ, नामको कुरा, सिग्नेचरका कुराहरू छन् होइन, जुन चाहिँ नि सतहमा पनि आएको छ।
या
मलाई के लाग्छ भने प्रहरीले तत्काल आफ्नो चाहिँ नि यो तपाईँको वैज्ञानिक प्रयोगशाला जुन छ नि, वैज्ञानिक प्रयोगशालाले तत्काल एक्सन लियो होला जस्तो मलाई लाग्छ। नभइकन त्यत्तिकै पनि प्रहरी त बोल्दैन कि त्यो पनि प्राइम मिनिस्टर ज्यूको नाम चाहिँ नि गाँसिएको चाहिँ नि मुद्दामा होइन। त्यसरी चाहिँ नि अब सनै सनै सम्बन्धित देशसँग बुझ्ने काम त गरिरह होला होइन, यो आधारमा चाहिँ नि उहाँलाई नियन्त्रणमा लिएको हो जस्तो लाग्छ मलाई।
यो प्रहरीले इन्भेस्टिगेसन गर्दा खास गरी यो भिडियो अडियोहरूको सवालमा के कुरालाई प्रायोरिटी दिन्छ?
हजुर
जस्तो अहिले यो सनसनीपूर्ण रूपमा आयो, करिब 33 हाराहारी 33 अर्ब रुपियाँ चाहिँ ओलीजीको कम्बोडियामा टेलिकममा लगानी छ, यो त्यो भनेर उहाँले सनसनी दिनुभयो।
हजुर,
कैयौँ सिग्नेचर गरिएको देखाइयो, कैयौँ भिडियोमा चाहिँ संवाद गरेर पुष्टि गर्ने प्रयत्न पनि भयो। धेरै उहाँले गर्न खोजिरहनु भएको छ कि त्यो टोटल भिडियो हेर्दा यो बनाउन खोजिएको छ या जे देखाउन खोजिएको छ त्योबाट के प्रस्ट्याउन खोजिएको छ भने देशको सम्माननीय प्रधानमन्त्रीको विदेशमा लगानी छ। त्यो हेर्दा डकुमेन्ट हेर्दा त्यो प्रमाणित हुने देख्नुहुन्छ कि त्यो गलत तरिकाले चाहिँ मिसलिड गर्ने गरेर चाहिँ या भनौँ त्यो
होइन, कुनै पहिलो कुरो त अलिकति एक मिनट चाहिँ नि ब्याकग्राउन्डमा जान ठिक हुन्छ। हिजो प्राइम मिनिस्टरज्यू, अहिलेको सिटिङ प्राइम मिनिस्टरज्यूसँग नै के अरे दुर्गा प्रसाईजीको अत्यन्त राम्रो सम्बन्ध रहेको हामीले पिक्चरहरूमा पनि देख्यौँ। एउटा देशको सम्मानित व्यक्ति भनौँ न, पूर्व प्राइम मिनिस्टर, प्राइम मिनिस्टरहरूसँग एउटै डाइनिङ टेबलमा बसेर कोही व्यक्ति खान्छ भने त्यो व्यक्तिको स्तर चाहिँ नि हामी आँक्न सक्छौँ, जस्तोसुकै होस् उसको ब्याकग्राउन्डलाई अहिले चाहिँ नि नछौँ होइन, जस्तोसुकै होस् हामी यो व्यक्तिको चाहिँ नि उच्च स्तरमा चाहिँ पहुँच रहेछ भन्ने भयो।
सक्छौँ, छोडिदिउँ, तर पहुँच त भयो नि त।
व्यापारी हुनुहुँदो रहेछ, अब व्यापारको सिलसिलामा होला, अब मेडिकल कलेजको सम्बन्धनको सवालमा होला, अन्य कारण होलाहरू होला, अब गुह्य कुराहरू त होलान् होइन, असरल्ल होलान्, त्यो हामीले बुझ्ने कुरा पनि भएन। अब के कुरामा मनमुटाव मिल्यो, उहाँहरू चाहिँ नि दुर्गा प्रसाईजीको लागि उहाँहरू प्रतिकूल भइदिनु भयो। त्यसपछि उहाँको रटान हेर्नुहोस् उहाँको विरुद्धमा के कारणले हो, अब त्यो त गोप्य कुरो उहाँहरूलाई नै थाहा होला होइन। यसरी पछि पर्नुभयो कि होइन। त्यसरी मैले आजको चाहिँ नि मितिसम्म कोही व्यक्तिको पछाडि, भिआइपीको पछाडि कुनै व्यक्ति वा समूह लागेको छैन मैले देखिनँ। हेर्नुहोस् है, अब उहाँको ध्यान नै के भन्दाखेरि प्राइम मिनिस्टर अब उहाँ प्राइम मिनिस्टरजीसँग विभिन्न ओहदामा रहँदा होइन, विभिन्न चोटि उहाँहरूको सिटिङ पनि भयो होला, विभिन्न मुद्दाहरूमा चाहिँ बहस पनि भयो होला होइन, विभिन्न डकुमेन्टेसनहरूसँग उहाँले साक्षात्कार पनि गर्नुभयो होला, त्यो त नितान्त गोप्य हुने भयो होइन, अब हामीलाई थाहा हुन सक्दैन।
त्यो दुर्गा प्रसाईं देखिनुभयो ओलीलाई, ओली
तर उहाँको त्यो मनोबल हिजोको एक्स प्राइम मिनिस्टर र आज चाहिँ सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा यसरी 1-1.5 वर्षदेखि लगातार उहाँको विरोधमा उहाँ चाहिँ नि उत्रिनु भएको छ।
हो,
यो आश्चर्य लाग्दो चाहिँ नि एउटा सबैले चाहिँ आश्चर्य चाहिँ नि मानेका छन् उहाँकै विरुद्ध। अहिले भ्रष्टाचारीलाई प्रश्रय गर्ने, भ्रष्टाचारको विभिन्न ठुला ठुला आयोजना प्रोजेक्टहरूमा चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न हुने अन्य कार्यकारी प्रमुखहरूको पनि त नाम आएको छ नि त, उहाँहरूको दोस्रो लेयरको नेताहरूको पनि त नाम आएको छ नि। खोइ त उहाँहरूसँग पनि त दुर्गाजीको केही समय त चाहिँ नि अनन्य चाहिँ नि साँठगाँठ त हामीले देखेकै हो। अब उहाँहरूतिर चाहिँ नि उहाँ को कुनै ध्यान गए जस्तो छैन, उहाँहरूप्रति कुनै टिप्पणी उहाँले गरेको जस्तो यदा कदा ओन्ली उहाँको मिसनै एउटा के छ भने वर्तमान प्राइम मिनिस्टरको विरुद्धमा कहाँ के पाइन्छ त्यसलाई रिभिल गर्ने।
ओन्ली ओली, ओन्ली ओली।
त्यही सिलसिलामा अब यो उहाँले के हो, हुन त जिम्मेवार निकाय त सिबिआई हो नि त, सिबिआईको प्रमुखको पनि त तपाईँको कार्यक्षमता र उहाँको भूमिकामाथि भोलिका दिनमा प्रश्न उठ्न सक्ने विषय हो नि यो त होइन। त्यसले गर्दा उहाँले चाहिँ नि फ्याक्ट चाहिँ नि अनुसन्धान गरेर झुटो चाहिँ नि विवरण त पक्कै पनि दिनुहुन्न होइन।
यो जस्तो यसमा के पब्लिकबाट कुरा उठ्यो डिआई साहब भने, जब यो विषय भिडियो प्रकरण आयो या कम्बोडिया केस आयो, यो प्रकरण जुन छ ओलीजीसँग जोडेर, यसको सत्य तथ्य पो छानबिन गर्ने हो त, जसले बाहिर ल्यायो त्यसलाई पक्रिनु पर्ने कारण के एक वान साइडेड भयो कि भन्ने छ।
हजुर,
जस्तो भिडियो आयो, उहाँले कसलाई टार्गेट गर्नुभयो? सामान्यजीलाई। उहाँको त्यो कहाँ छ, के छ, लगानी हो कि होइन, या यो हावामा भनिएको हो कि फेक हो कि रियल हो कि, यी कुराहरू त चेक गरिएको छैन नि त।
राम्रो प्रश्न सोध्नुभयो, म यही कुरामा आउँदै थिएँ। दुर्गा प्रसाईजीको सम्बन्धमा केही समय अगाडि पनि संदिग्ध आर्थिक कारोबारमा उहाँ चाहिँ नि संलग्न हुनुहुन्छ भन्ने मनसाय राखेर राष्ट्र ब्याङ्क र सिबिआईसँग चाहिँ नि दुईटा निकाय बिच चाहिँ नि अनुसन्धान गरिदिनु पर्यो उहाँको आर्थिक कारोबारको सम्बन्धमा भनेर केही महिना अगाडि पत्राचार पनि भएको रहेछ हो। मिडियाहरूले नै, यहाँहरूकै मिडिया सबैले चाहिँ नि त्यो कुराहरू बाहिर ल्याउनु भएको छ र मैले पनि बुझ्दाखेरि यही कुराहरू थाहा पाएँ। उहाँको सम्बन्धमा एउटा उद्देश्यको लागि लिएको ऋण है पैसा अर्को चाहिँ नि क्षेत्रमा उहाँले, अब त्यो कुन क्षेत्र हो त्यो त अनुसन्धानकै पार्टमा होला, अब राष्ट्र ब्याङ्कलाई शङ्का लाग्यो होला, उहाँलाई रिपोर्ट पनि गयो होला सायद दुर्गा प्रसाईजीको चाहिँ नि कारोबार चाहिँ नि संदिग्ध छ है, जुन उद्देश्यले रकम लिनुभएको छ ब्याङ्कहरूमा संस्थाहरूबाट संदिग्ध छ भन्ने कुरालाई लिएर सिबिआईको सहयोग चाहिँ नि मागे जस्तो मनसायको मैले न्युजहरू पनि हेरेँ। उहाँमाथि पहिलेदेखि नै अनुसन्धानमा नेपाल सरकार रहेको कुरा देखियो। यही बेला चाहिँ नि यो तपाईँको भिडियो प्रकरण चाहिँ नि बाहिर आयो, कम्बोडियावाला होइन, कम्बोडियावाला आयो। आएपछि तपाईँको कुनै पनि, तपाईँले भने ठिक हो, कुनै पनि अडियो भिडियो चाहिँ नि अगाडि आइसकेपछि त्यसको आधिकारिकता पुष्टि गर्नको लागि त समय लाग्छ, समय लाग्छ।
त्यही त म भन्दैछु।
अहिले नै उहाँमाथि चाहिँ नि तैँले ल्याएको यो सम्पूर्ण डकुमेन्टहरू, यो चाहे डिजिटल डकुमेन्ट होस् कि रिटेन होस्, सबै फेक हो भनेर तत्काल चाहिँ नि कहाँबाट मुद्दा चल्यो भन्ने पनि हुन्छ यो।
गलतै हो, फेक हो, मुद्दा चलायो। यस,
तर एउटा जुन अगाडि आएको छ त्यो तपाईँको सिग्नेचर भएको डकुमेन्ट, त्यसकै आधारमा त्यो चाहिँ नि प्रत्यक्ष रूपले नेकेड आईले पनि हेर्न सकिन्छ होइन। अलिकति त्यसमा चाहिँ नि डुप्लिकेट जस्तो लाग्ने देखिन्छ। नेकेड आईले चाहिँ नि हामीले ठम्याए तापनि त्यसलाई त ल्याबको परीक्षण नगराइकन यही हो भन्न त हामीले सक्दैनौँ नि होइन। मलाई लाग्छ प्रहरीले त्यो दिन आइसकेपछि
अब प्रहरीले कसरी अनुसन्धान गर्छ सर? यो जुन प्रकरणमा प्रहरीको मनसाय के देख्यो भने यो फेक हो भन्नेबाटै उसले मुद्दाको उठान गर्छ कि सर यो फेक हो कि रियल हो भनेर गर्छ? किनभने राज्यको आजको नेतृत्व हुनुहुन्छ ओलीजी, प्रधानमन्त्रीमाथि प्रश्न उठेपछि प्रधानमन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्न सक्छ त?
होइन प्रहरीले कसैलाई पक्राउ गर्नुभन्दा अगाडि सबुत प्रमाण विश्लेषण नगरी गर्दै गर्दैन। एउटा कुरो के सामान्य कुरो हामीले बुझ्नु के पर्छ भने न्यायालय जस्तो न्यायालयमा पदासीन हुनुभएका न्यायाधीशहरूबाट हामीले निष्पक्ष न्याय सम्पादनको परिकल्पना गर्छौँ हामी सबैले, हामी सबै नागरिकले हो। त्यस्तो व्यक्तिले, न्याय निरूपण गर्ने व्यक्तिले तपाईँको विरुद्धमा कुनै आरोप लाग्यो र प्रहरीले चाहिँ पक्राउ पुर्जी चाहिँ नि माग्न गयो भने तपाईँले प्रहरीको अनुहार हेरेर र जो आरोपी छ त्यो व्यक्तिको अनुहार हेरेर तपाईँले चाहिँ पक्राउ पुर्जी इस्यु त गर्नुहुन्न होइन? पक्कै पनि तपाईँले डकुमेन्टमाथि टेकेरै दिनुहुन्छ। त्यो सुरुमै जब चाहिँ प्रहरीले अनुसन्धान गर्यो, प्रहरीसँग त रातभरिसम्म समय त थियो नि त, दिउँसोबाट रातभरिसम्म त प्रहरीले धेरै डिजिटल चाहिँ नि प्रमाणहरू सङ्कलन गरेर तपाईँको परीक्षण गर्न त सक्छ नि होइन? अनि मलाई लाग्छ ल्याब चाहिँ नि एक्टिभ भयो होइन? अनि विधि विज्ञान प्रयोगशालाले प्रम्प्ट चाहिँ नि त्यो इन्स्टेन्ट त्यो प्राइम मिनिस्टरको चाहिँ नि संलग्नता भन्ने आरोप भएको केस भएको हुँदा प्रहरी पनि एक्सनमा चाहिँ नि आइहाल्यो। आउने बित्तिकै आधार देख्यो होला, यो आधारमाथि के एकदम एकदम न
देख्यो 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 भन्ने लाग्छ तपाईँलाई। तपाईँ यो यहाँनिर यसरी बुझ्दा के हुन्छ, देशको प्रधानमन्त्रीमाथि लगाएको लालछनालाई प्रधानमन्त्री उप नै प्रहरीले चाहिँ अनुसन्धान गर्न सक्छ भन्ने त देखिँदैन नि त। त्यसकारण पनि यो ल्याउने व्यक्ति नै बढी
हो, यही त हो त। पहिला पहिला जसले प्रधानमन्त्रीज्यूमाथि आरोप लगायो त्यही व्यक्तिलाई नै कानुनी कटघरामा ल्याएर प्राइम मिनिस्टरज्यू माथि लगाएको इलिगेसनहरू पुष्टि हुने तपाईँसँग आधारहरू के के हो सोध्ने नै त्यही हो त।
ए हो
तपाईँ दुर्गा प्रसाईजीले यदि साँचो सत्य तथ्य रिपोर्ट चाहिँ नि दियो भने प्राइम मिनिस्टरज्यूको विरुद्धमा प्रमाण लाग्ने खालका होइन, प्रमाण लाग्ने खालको त्यो हदसम्मको चाहिँ नि प्रमाण उहाँले चाहिँ नि सुरक्षित गर्नु भएको रहेछ र प्रहरीको अनुसन्धानको सिलसिलामा तपाईँ उहाँले चाहिँ बयान दिनुभएको रहेछ र न्यायालय पनि त्यसमा सन्तुष्ट, किनभने न्यायालयमा तपाईँले फेरि दुर्गा प्रसाईजीको चाहिँ दोस्रो पटक म्याद थप्न जानुभयो भने अहिलेसम्म पहिलो पटक थपेको म्याद जुन 5 दिन छ होइन, 5 दिनभित्र तपाईँले अनुसन्धान के गर्नुभयो त? उसले बुदागत चाहिँ हेर्छ न्यायालयले बुदागत हेर्छ र प्रहरीले पनि के गर्छ त भन्दाखेरि बाँकी फेरि अरू म्याद थपको लागि यो अनुसन्धानहरू बाँकी छ भनेर न्यायालयसँग अनुरोध गरेपछि बल्ल न्यायालयले चाहिँ दिने हो।
अनुमति माग्छ,
अब उहाँको संलग्नता पुष्टि हुने आधारहरू यो बयानको क्रममा चाहिँ नि देखियो भने तपाईँको कोर्ट म्याद पनि थपिदिन्छ र कोर्टको पनि पिएमज्यूको प्रति तपाईँको त्यो ध्यानाकर्षण चाहिँ हुने भयो।
म्याद थप हुने भयो।
यसरी अनुसन्धान चाहिँ जाने हो कि
तर प्रहरीले जस्तो मानिलिनुहोस् भोलि दुर्गा प्रसाईले प्रमाण दियो या दिनुभयो, त्यसपछि प्रधानमन्त्रीमाथि मानिलिनुहोस् दुर्गा प्रसाईजीले यो प्रमाण हो नि त, ल तपाईँहरू अनुसन्धान गर्नु, अनि प्रहरीको त्यो हिम्मत छ देशको कार्यकारीसँग चाहिँ बयान लिन सक्छ, सोधपुछ गर्न सक्छ, समाउन सक्छ?
प्रहरी मलाई त के हुन्छ भने एउटा हाम्रो तपाईँको चेन अफ कमान्ड हुन्छ होइन, प्रहरीले प्रधानमन्त्रीज्यूको विरुद्धमा त्यो मुद्दाको सम्बन्धमा लाग्ने प्रमाणहरू दुर्गा प्रसाईं मार्फत सङ्कलन गर्यो र ल्याबबाट त्यो परीक्षण चाहिँ नि पुष्टि भयो भने उसले त गृहमन्त्री उसको प्रहरीको त के अरे तपाईँको कमान्डर, इमिडिएट कमान्डर त गृहमन्त्री हो, सरकारको ध्यानाकृष्ट चाहिँ नि हुने नै भयो, न्यायालयले पनि ध्यानाकृष्ट गराउँछ नै। यो मुद्दामा प्रधानमन्त्री ज्यू पनि संलग्नता चाहिँ नि हुने पुष्टि देखिएको हुँदा अनुसन्धानको दायरामा ल्याउने भन्ने कुरो न्यायालयले पनि त बोल्छ नि कहीँ न कहीँ त होइन।
हो
र अर्को कुरो त्योभन्दा पनि ठुलो कुरो, प्राइम मिनिस्टर जोसुकै भए तापनि
होइन, प्रमाण सङ्कलन गर्छ गर्दैन मेन कुरो त्यहाँनिर हो क्या सर।
होइन, जेसुकै भए तापनि
प्रहरीलाई लाग्यो प्रधानमन्त्री यसमा मुछिने हुनुहुन्छ भनेपछि दुर्गा प्रसाईलाई चाहिँ अर्कैतिर मोडेर भए पनि अर्को विषयतिर आकर्षित गरेर यो विषयलाई डाइल्युट गरेर नयाँ तरिकाले जान पनि सक्छ नि होइन प्रहरीले त।
होइन,
प्रहरीको इन्भेस्टिगेसन त जता पनि लग्न सक्छ नि उसले।
जान सक्ने आधारहरू जे पनि हुन सक्छन् होइन, तर एउटा प्रधानमन्त्रीज्यूलाई आरोप लगाइसकेपछि चाहिँ नि प्रधानमन्त्रीज्यू पनि साह्रै संवेदन हुनुहुन्छ जस्तो मलाई लाग्छ यो केसमा। यदि उहाँ चाहिँ नि संलग्नता हुने आधारहरू चाहिँ नि प्रहरीले भेट्याउने बित्तिकै त होइन, उहाँले पनि नैतिकताको हिसाबले ल ठिक छ म चाहिँ अनुसन्धानलाई सहयोग गर्छु होइन भनेर उहाँले नै चाहिँ नि अनुसन्धानलाई सघाउन पर्ने चाहिँ अवस्था आउन पनि हुनसक्छ। तर अब यहाँ त दुर्गा प्रसाईजीको अनुसन्धानको सुरुवातमै चाहिँ नि तपाईँको ढुङ्गा लाग्यो जस्तो देखिया छ नि त अहिलेसम्म।
फेक हो।
हुन त अहिले सबै कुरामा चाहिँ नि बोलिहाल्नु हतार पनि हुन्छ, तर अनुसन्धान त भर्खर सुरु भएको हो नि त, बयानै तपाईँको 2 दिन भयो क्यारे लिएको होइन। त्यसले गर्दा अहिले अलिकति वाच गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ यो केसको बारेमा।
तर दुर्गा प्रसाईका समर्थक या दुर्गा प्रसाईले पक्राउ पर्ने अघि पनि के लेख्नुभयो त्यसअघि भने उहाँले सोसल मिडियामा सरकारले मलाई पक्रिने तयारी गरेको छ, यो त्यो विभिन्न विषयले उहाँलाई कोट्याउनु भयो र राज्यले मलाई ठुलो किसिमको चाहिँ मुद्दा लाउँदैछ भनेर उहाँले पूर्ववत रूपमै नै सूचना दिनुभयो। उहाँ यो या कन्भिन्सिङ के छ अहिले भने सरकारको विरोध जसले गर्यो, देशका नेताहरूको जसले विरोध गर्यो या आजका पोलिटिसियनहरूको विपक्षमा जो जनमत क्रिएट गर्ने प्रयास या उहाँका विरुद्ध लाग्यो भने त्यसलाई सरकारले छोड्दैन, विभिन्न किसिमका गलत मुद्दा पनि लाउन सक्छ भन्छन्। त्यो सही हुन्छ? त्यो कसरी
होइन, गलत मुद्दा लाउनको लागि मैले यहाँलाई भनिहालेँ, होइन, गलत मुद्दा लाउनको लागि पहिलो कुरो त कुनै पनि व्यक्तिलाई थुनामा राख्ने आदेश अदालत बाहेक अरू कसैले पनि दिन सक्दैन र त्यो थुनामा रहेको व्यक्ति दोषी हो कि निर्दोष हो भन्ने कुरा प्रमाणित गर्न पनि अदालत बाहेक अन्य कुनै निकायले गर्न सक्दैन, होइन।
राज्यले चाह्यो भने?
त्यो कुरामा हामी क्लियर छौँ। जहाँसम्म दुर्गा प्रसाईजीले बेला बेलामा मलाई चाहिँ नि राज्यले गिरफ्तार गर्छ भन्ने मनसाय व्यक्त गर्नुभयो भन्नुभयो नि, उहाँको हिजै मात्र मैले पेपरमा कता कता 3-4 वटा सङ्गीन चाहिँ नि गम्भीर प्रकृतिको अपराधमा संलग्न हो कि भन्ने आरोप चाहिँ नि लाग्ने जस्तो समाचार मैले हेरेको थिएँ। जस्तो इन्डियाको आपराधिक समूहको नामले अथवा दुर्गाजीकै नामले पनि धेरै व्यक्तिहरूसँग चाहिँ नि रकम, ठुलो अमाउन्टको रकम माग चाहिँ नि गरिएको, त्यो सम्बन्धमा दुईजनाले जाहेरी पनि दिएको भन्ने कुरा पनि आएको छ। सङ्गठित मुद्दा पनि आकर्षित हुने हो कि उहाँको विरुद्ध भन्ने पनि छ। ब्याङ्किङ कारोबार सम्बन्धी चाहिँ नि शङ्कास्पद गतिविधिमा पनि उहाँमाथि छानबिन भइरहेको रहेछ। त त्यो सम्पूर्ण कुरासँग उहाँ चाहिँ नि जानकार चाहिँ हुनुहुन्थेन होला। उहाँले जहिले पनि अभिव्यक्ति दिँदा मसँग उहाँको प्रमाण सुरक्षित छ, म मौकामा चाहिँ नि झिक्छु भन्नुहुन्छ नि उहाँ, जसको विरुद्धमा पनि। अब यो कहाँबाट हो, यो प्राइम मिनिस्टरको विरुद्धमा चाहिँ नि एउटा डकुमेन्ट चाहिँ नि बाहिर दिनुभयो, त्यो पनि आजको अनुसन्धान टिमले भनेअनुसार चाहिँ नि फ्याक्ट त्यो निस्क्यो। अब उहाँले राज्यलाई कुन हिसाबले तर्साउन खोज्नु भएको छ? एउटा के छ भन्दा कसैको विरुद्ध चाहिँ नि अभिव्यक्ति दिँदा जवाबदेहिता ममाथि छ है भन्ने कुरो पनि उहाँले भुल्नुहुन्न। मैले कसैमाथि आरोप लगाइरहेको छु भन्ने त्यो आरोप पुष्टि हुने प्रमाण चाहिँ नि ममाथि सुरक्षित हुनुपर्छ है, मैले सुरक्षित राख्नुपर्छ भन्ने कुरा पनि हेक्का राख्नुपर्छ, हो कि होइन भनौँ न।
राइट राइट, अरूलाई प्रश्न उठाउनु मात्र त भएन नि त, प्रमाण पनि चाहियो नि।
प्रश्न उठाउनु मात्र पनि उहाँको चाहिँ नि जिम्मेवारी पुरा भएको हुँदैन नि। जवाबदेहिता र पुष्टि गरेको चाहिँ नि जुन आरोप छ त्यसको चाहिँ नि प्रमाणिकता पनि उहाँले सुरक्षित राख्नुपर्छ। त्यो भयो भने बल्ल मिठो हुन्छ नि, होइन, स्विट हुन्छ नि त कोही व्यक्तिमाथि ओहो उहाँले त यो हदसम्मको प्रहरीले सङ्कलन गर्नुपर्ने तथ्य प्रमाणहरू, चाहे डिजिटल प्रमाण होला होइन, चाहे चाहिँ नि तपाईँको बायोलोजिकल प्रमाणहरू होला, जेसुकै होला होइन, त त्यो हदसम्म रहेर मात्रै कुनै व्यक्ति अथवा विषयमाथि टिप्पणी गर्दा चाहिँ ठिक हुन्छ।
अनि
हेर्नुहोस्
तपाईँलाई के लाग्छ दुर्गा प्रसाईं निस्किनुहुन्छ? यी केस जुन हामीले अहिले संवादको छलफलमा गऱ्यौँ, यी केसहरू यदि आकर्षित भयो या अहिले जुन फेक डकुमेन्ट विद्युतीय कारोबारमा कति हुन्छ सजाय या उहाँ धरोटीमा निस्किन सक्नु?
नवराजजी, यो त मलाई लाग्छ किर्तेमै मलाई लाग्छ 7 वर्षभन्दा त कम चाहिँ नि हुन्न। हेर्नुहोस् सरकारी कागजात है, फेरि सरकारी कागजात चाहिँ नि किर्तेमा 7 वर्ष हुन्छ क्यारे, अनि बाहिरी अब संस्थासँगको मिलो मतोमा त्यहाँको कानुन के आकर्षित हुन्छ त्यो त अब मैले भन्ने कुरा भएन। त नेपालको हकमा हेर्दाखेरि कम्तीमा पनि 7 वर्ष त त्यसमा मात्र हेर्नु। सङ्गठित अपराध चाहिँ नि प्रमाणित भयो भने हदैसम्म 20 वर्षसम्म छ। हेर्नुहोस्
यो यसमा अहिले उहाँमाथि विद्युतीय कारोबार ऐन भनिएको छ 2063, यो ऐनले के भन्छ, कति जति हुन्छ?
हो होइन, यो ऐनले तपाईँको पहिलो कुरो त हामी के बुझौँ भन्दाखेरि हजुर हजुर
साइबर क्राइम भनौँ न, खास नेपालको कन्टेक्स्टमा चाहिँ अहिले साइबर क्राइम भन्नुभएको छ कि यो सामान्य ल्याङ्ग्वेजमा बुझ्दाखेरि अहिले जस्तो विद्युतीय कारोबार ऐन भनियो त्यो अन्तर्गत साइबर क्राइम, यसमा कति जति सजाय हुन सक्छ उहाँलाई?
हजुर साइबर क्राइममा चाहिँ नि कम छ हेर्नुहोस्, 1 लाख रुपियाँ जरिवाना र चाहिँ नि 5 वर्षसम्म चाहिँ नि कैद छ अहिलेसम्म है। हेर्नुहोस् है, अब यहाँ त के यो कुरो चाहिँ नि यो सन्दर्भमा के जोड्न जरुरी छ भने विद्युतीय कारोबार ऐन जारी भएको आज 2063 सालमा हेर्नुहोस्, 2063 सालमा डिजिटल यो जुन साइबर क्राइमको अवस्था हेर्नुहोस् र अहिलेको अवस्था हेर्नुहोस्।
18 वर्ष भयो अहिलेको, 18 वर्ष।
हो, यही कुरालाई के अरे अनुमान गरेर, यही कुरालाई अनुमान गरेर तपाईँको सूचना प्रविधि न्यायाधिकरण को के अरे गठनको परिकल्पना नेपाल सरकारले गरेको थियो। त्यही बेला पूर्व जिल्ला अदालतको न्यायाधीश उहाँको पृष्ठभूमि हेरेर 3 जना सदस्य रहने गरेर त्यसलाई नयाँ ऐन कानुनले चाहिँ नि होइन त्यो संस्था चाहिँ नि गठन गर्ने भन्ने 17-18 वर्ष अगाडि परिकल्पना भएको अहिलेसम्म पनि छैन। साइबर कानुन चाहिँ नि आएको छ, देख्नु भएको छ। साइबर अपराध यो अपराध गरेमा चाहिँ नि ऐन कानुन आकर्षित हुन्छ भनेर 15वटा मापदण्ड पनि छ।
यति सजाय, दण्ड यति।
अहिले नयाँ नयाँ जुन ड्राफ्ट भएको साइबर चाहिँ नि यो सामाजिक सञ्जालमा के गर्न हुने के गर्न नहुने भनेर 15 बुँदाहरू चाहिँ नि को ड्राफ्ट भएर ऐन चाहिँ नि आउने अवस्थामा पनि छ क्यारे सायद कानुन बन्ने, त्यो पनि आएको छैन। हेर्नुहोस् है अहिले भने राज्य नै यो सवालमा गम्भीर देखिएन। तपाईँ भन्नुहोस् न, 1 लाख रुपियाँ जरिवाना 5 वर्ष चाहिँ नि कैद त छ, कहिले तपाईँले 1 वर्ष मात्रै कैद चाहिँ नि कसैलाई दिएको देख्नु भएको छ? जबकि साइबर ब्युरो स्थापना हुँदा सुरुको दिनमा 4वटा तपाईँको जाहेरी पर्दाखेरि परेको थियो 4वटा। अहिले हेर्नुहोस् त हजारौँको सङ्ख्यामा चाहिँ नि साइबर अपराधमा चाहिँ नि मुद्दामा जाहेरी आउँछ। कहिले देख्नु भएको छ एक वर्षसम्म चाहिँ नि सजाय दिएको छैन?
खै देखिन, खै 3 महिना भनेको थियो अस्ति नै त्यो डार्क फाइलवालालाई, त्यो पनि अदालतले गर्ने निर्णय हो सर। यसमा जस्तो यो साइबर सम्बन्धीको सवालमा या अहिले जुन कम्बोडियाको सवालमा यदि यो केसको जरसम्म जानु पर्यो बाई the way, या यस्ता यी साइबर अब यो डकुमेन्टहरू त सबै चेक गर्नु पर्यो, यसका निम्ति क्यापेबल छ प्रहरी?
हजुर,
कम्बोडिया जान सक्छ या यहाँ यी यसका लागि यो जुन अहिले भिडियो प्रकरण छ यो फ्याक्ट चेक गर्ने, यो सिग्नेचर हो कि होइन, उसले गरेको डकुमेन्ट, उसले लिएको भोइस ओभर, यी सबै कुरालाई हेर्ने हो भने यसको फ्याक्ट चेक गर्न सक्ने नेपाल प्रहरीसँग क्यापेसिटी छ?
एकदम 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 प्रहरीले मात्र मुद्दाको अनुसन्धान राम्रोसँग गर्न पाउने हो भने, यदि गर्न पाएन भने जीबी राईको नियति यो काण्डमा पनि यो घटनामा पनि हुन सक्ने सम्भावना म देख्छु। उहाँको बेलामा जीबी राईको सम्बन्धमा प्रहरीलाई फ्री ह्यान्ड चाहिँ नि छोडिदिएको भए प्रहरीले ल्याइसक्थ्यो। अब प्रहरी लेभलको प्रहरी टु प्रहरी लेभलभन्दा माथि पुग्यो भनेर मलेसियन प्रहरीले हाम्रो अधिकृतलाई जवाब दिइसक्यो, केही महिना अगाडिको कुरा हो होइन। त्यसले गर्दा कम्बोडियासम्म गएर अथवा नेपालमै बसेर पनि मलाई लाग्छ अनुसन्धान त सुरु भइसकेको छ होइन। डकुमेन्ट उताबाट माग्ने, यो डकुमेन्टको प्रमाणिकता स्रोत के हो होइन, यो कहाँबाट चाहिँ आयो भन्ने कुराको बारेमा त मलाई लाग्छ अस्तिको दिनदेखि नै अनुसन्धान सुरु भएको छ। आवश्यकता पर्यो भने जाला नेपाल प्रहरीको टिम पनि, किनभने अब यहाँ के भयो भने प्रधानमन्त्रीजीलाई आरोप लागेको विषय भयो के, त्यसले गर्दा प्रहरीलाई पनि यो ठुलो चुनौती हो, सरकारलाई नै।
त्यो क्यापेसिटी छैन।
हुन त सरकार प्रमुख नै उहाँ हुनुहुन्छ, तर सरकारमाथि नै
प्रहरी यो मिसनका साथ हुन्छ सर? उसलाई यो दबाब हुनसक्छ कि यो जसरी पनि फेक बनाऊ या यो गलत हो, दुर्गा गलत हो भन्ने एङ्गलबाट जान्छ कि प्रहरी होइन हामी निष्पक्ष भएर अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? प्रहरी कति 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 चाहिँ यो भनौँ न दबाबबाट बाहिर छ त अहिले?
त्यसरी त भन्दैन। त्यसरी अहिलेको कार्यकारीजीले त्यस्तो भनेर दबाब दिनु होला जस्तो मलाई त लाग्दैन। हेर्नुहोस् है, मलाई त लाग्दैन।
तर तपाईँलाई लाग्दैन घटनाक्रमले त त्यही देखिन्छ नि सर।
हुन त यो दबाबले
एउटा तपाईँले हेर्नुभयो होला, एउटा दबाब कस्तो देखियो भने हालसालै अहिलेको आइजिपी साहब बसन्त कुँवर अहिले नैतिक सङ्कटमा हुनुहुन्छ।
हो
उहाँको ठाउँमा सायद तपाईँ हामी भइदिएको त अहिले त राजीनामा दिएर हिँडिसक्नु पर्थ्यो, उहाँ त अब नैतिकता पचाएर बसिरहनु भएको छ सर।
हो हो
उहाँले के भन्नुभयो, तत्कालीन गृहमन्त्री रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर भन्नुभयो समितिमा पुगेर, स्वयं प्रधानमन्त्रीले पनि भन्नु निर्दोष हो, उहाँसँग केही छैन भन्नुभयो। तर घटनाक्रमले के भयो, मैले भन्न खोजेको भने भन्न त हामी भनिएला, तर घटनाक्रमले चाहिँ नैतिक बल कति हुन्छ भन्ने हो सर।
हो म जाँदै थिएँ। अब मलाई के लाग्छ भन्दाखेरि प्राइम मिनिस्टरज्यूको केसमा विदेशीहरूले पनि आँखा गाडेर हेरेका छन्। मैले हिजो अस्ति कता सोसियल मिडियामा विदेशीहरूको पनि न्युज च्यानलले यो मुद्दाको चाहिँ नि बारेमा टिप्पणी गरिरहेको सुनेको छु होइन। यो सजिलो मुद्दा होइन, यो सहकारी जस्तो सजिलो मुद्दा होइन। सहकारीमा मुख्य चाहिँ नि आरोप लागेका व्यक्तिहरूले भर्खर राजनीति सुरु गर्नुभयो, तर वर्तमान प्राइम मिनिस्टरज्यूको पोलिटिकल ब्याकग्राउन्ड त धेरै लामो छ होइन, धेरै लामो छ। यो हिसाबले यो मुद्दा चाहिँ नि हलुको हिसाबले त अनुसन्धान हुँदै हुन्न है। तपाईँले भनेको कुरामा मेरो पनि चाहिँ नि सोलिडारिटी छ। तपाईँले भन्नुभयो नि त्यो यो हाम्रो देशमा चाहिँ नि मुद्दाहरू प्रभावित पनि हुने गरेका छन् भन्नुभयो, त्यो जायज हो। सहकारी मुद्दाकै चाहिँ नि अनुसन्धान बिचमा रोकियो, उहाँ चाहिँ नि पदबाट हट्ने बित्तिकै फेरि चाहिँ नि मुभ भयो त्यो अनुसन्धान, त्यो हुन चाहिँ नि सक्छ।
सुरु भयो।
तर यो मुद्दा र यो मुद्दालाई मैले अलि डिफ्रेन्ट दृष्टिकोणबाट चाहिँ हेरेको छु होइन। एउटा के अरे सरकार प्रमुखको चाहिँ नि मुद्दा हो होइन, उहाँमाथि लागेको आरोप गम्भीर हो, त्यसमा पनि प्राइमा फेसियामै चाहिँ नि अब अनुसन्धानले चाहिँ यो होइन भन्ने देखाएको छ। अब होइन भन्ने देखायो, जुन देखायो त्यसलाई पुष्टि गर्न पनि प्रहरीको चाहिँ नि दायित्व हो त होइन।
पुष्टि गर्नु पर्यो।
हो एकदमै
तथ्य प्रमाणले भोलि उहाँहरूले भने जस्तो भइदिएन भने त त्यो त, किनभने अदालतमा उहाँहरूको वकिल पनि हुन्छ, खास गरी दुर्गा प्रसाईजीको पक्षबाट अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले दलिल पेस गर्नु होला, त्यो बेला फ्याक्ट आउला।
हो, एकदम हो त, हो त, हो
सर, एउटा यो समाज अराजक बन्यो भन्ने अहिले ट्रेन्ड चलिरहेछ डिआई साहब, केशव अधिकारी सर, समाज कसरी अराजक बन्यो सर?
एकदम।
के प्रहरी आज जसरी पक्राउ गर्दैछ कन्ट्रोल गर्न सक्छ प्रहरीले, या टेन्डेन्सी या ट्रेन्ड के हुँदैछ आज?
यो हिजो राजतन्त्र ठिक थिएन होइन। राजतन्त्र हुँदा धेरै चाहिँ नि विकृतिहरू देखियो, माफिया तन्त्र पनि त्यही राजतन्त्रमै देखियो होइन। व्यक्तिको स्वतन्त्रता चाहिँ र अभिव्यक्ति स्वतन्त्रताको संविधान प्रदत्त मौलिक हक हो नि, त्यो मौलिक हक पनि निष्पक्ष रूपले नागरिकले प्रयोग गर्न पाएनन्। निरङ्कुश शासन हो यो, यसलाई हटाउनुपर्छ भनेर हटाए हो। नागरिकमा केही हदसम्म मौलिक हक, स्वतन्त्रताको हक चाहिँ नि सुनिश्चित भयो। हिजोका दिनमा पञ्चायतमै हामीले सर्भिस चाहिँ नि गरेको हो। त्यो बेलामा राजतन्त्रको विरुद्ध, परिवारको सदस्य विरुद्ध केही बोल्नै पाइन्थेन। सडकमा उहाँहरू हिँड्नु भएको छ भने यसरी हात चाहिँ नि यसरी कसेर पनि राख्न पाइन्थेन। सडकमा उभिराख्नु भएको छ भने मुठी पनि बन्द गर्न तपाईँले पाउनुहुन्न थियो। त्यो अवस्था थियो। त्यो अवस्थाबाट यहाँसम्म त निसन्देह नागरिकले धेरै स्वतन्त्रता उपभोग गरिरहेछन्। तर स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको नाममा छाडातन्त्र चाहिँ नि अहिले 1-2 वर्ष यता भित्रिएको छ। किन भित्रिएको छ भन्दाखेरि अहिले हिजो जो प्रजातन्त्र ल्याउन, गणतन्त्र ल्याउन जुन नेताले अहम भूमिका खेले त्यही नेताहरू नै अहिले चाहिँ नि नागरिक के अरे देशहित चाहिँ नि भन्दा पनि आफ्नो हित र आफ्नो परिवारको र आफ्नो चाकडी गर्ने जुन सर्कल छ त्यहाँ मात्रै सीमित रहे। जनताको लागि कसैले पनि न त शिक्षाको क्षेत्रमा न त स्वास्थ्यको क्षेत्रमा, यो कुरा त आधारभूत कुराहरू हो नि हैन। नलागिसकेपछि बेरोजगारी पनि चरम सीमामा छ हैन, स्वास्थ्यको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ, जहाँ तहीँ माफिया तन्त्र हाबी छ। त्यसले गर्दा जन आक्रोश चाहिँ नि चुलीमा छ अहिले। त्यो जन आक्रोश जुन चुलीमा छ त्यसलाई चाहिँ नि क्यास गर्न पाइयो भने आफू चाहिँ नि विकल्पको रूपमा चाहिँ नि विकल्पको आवरणमा चाहिँ नि आउन सक्छु भनेर त्यो ती बुदाहरूलाई चरम असन्तुष्टि बोकेका नागरिकहरूलाई सँग चाहिँ नि उनीहरूले के गर्दै मिलाइदिए अनि त्यसको नेतृत्व आफूले लिए।
भूत सवार भयो,
जब आफ्नो पछाडि 2-4 हजारको मास चाहिँ नि हिँड्न थाल्यो अनि उनीहरूले राज्य नै अब चाहिँ नि सबै सर्वे सर्वा नै मै हो है, मैले जे भन्यो त्यही हुन्छ, मेरो पछाडि मेरा चाहिँ नि फलोवर्सहरू छन् भनेपछि तपाईँले जे पनि बोल्ने चाहिँ नि छुट चाहिँ नि पाउनुभयो।
मैले जे भने त्यो हुनु पर्यो।
जसको विरुद्धमा पनि झुटो होस् कि साँचो होस् अभिव्यक्ति दिउ। समाज त अहिले तपाईँको नौराजी यस्तो अवस्थामा छ, डिभाइड हुने अवस्थामा छ। धन्न कसैले एउटा के अरे त्यो के भन्छ नि त्यसलाई, के भन्छ एउटा इस्यु के त्यो मात्रै बल्न चाहिँ नि बाँकी छ। हेर्नुहोस्, धन्न सोसियल हार्मोनी आजको मितिसम्म चाहिँ नि जोग्या छ हैन, त्यो अवस्था छ। अब त्यही भएर यहाँ के भयो भन्दाखेरि नेताहरू प्रतिको चरम आक्रोश असन्तुष्टि चाहिँ नि कहाँ आएर पोखिया छ त अहिले विकल्पहरू, नयाँ विकल्प मै हुँ भन्नेहरूबाट आएर सडकमा पोखिया छ।
यो अहिले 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 जस्तो यो एउटा जस्तो देखिन्छ, सरकार जनताको आवाज लोकतन्त्रमा चाहिँ कुण्ठित गर्न लागेको हो कि सर यो ट्रेन चलेको हो जेल जाने या समाउने पक्रने के हो यो खास?
होइन, अहिले त कस्तो भयो भन्दा तपाईँको जेल जाने भनेको गर्वको विषय जस्तो भयो। जस्तो हामीले जागिर खाँदाखेरि, हामीले बढुवा पाउँदा चाहिँ नि निश्चित केही ट्रेनिङ गरेको हुनुपर्छ हामीले होइन, ट्रेनिङ गरेको हुनुहुन्छ, तालिम प्राप्त हुनुपर्छ, विभिन्न योग्यताहरू पुरा गरेको चाहिँ नि हुनुपर्छ नि। अहिलेको त नयाँ यो विकल्प जुन छाडा तन्त्रको रूपमा विकल्पवादी भएर चाहिँ आछन् नि, उनीहरूले त आफ्नो योग्यता के ठानेछन् भन्दाखेरि जेल नेल, ल मलाई थुन आइज, म हिरासतमा जान तयार छु। त्यो हिरासतमा जाने भनेको त यहाँ त गर्व, यो त प्राइडको विषय पो हुन थाल्यो। उहाँहरूले पनि सिको गरेकै होलान्। पुराना नेताहरूले पनि त आफ्नो अभिव्यक्तिमा हिजो भर्खर दुलोबाट छिरेकाहरू चाहिँ नि हाम्रो तुलना गर्ने होइन, के के विशेषण लाउनु भएको छ नि अहिले नयाँहरूलाई, चरा भन्नुभएको छ, टुप्पोबाट आएको भन्नुभएको छ, के भन्नुभएको छ नि होइन उहाँहरूले।
टुप्पोबाट आउने।
उहाँहरूको पनि अहम र घमण्ड के छ भने हामी पनि 15औं वर्ष चाहिँ नि जेल जीवन बिताएर आएको, अब त्यो साँच्चीकै हो कि के हो त्यो नेपाल सरकारकै अभिलेखमा होला होइन। त्यसैको सिको चाहिँ नि अहिले नयाँ केही फरक छैन। नयाँ हेर्नुहोस्, विकल्प भनेर जुन आछन् नि, नयाँभन्दा केही फरक छैनन्। रवि लामिछानेकै केसमा हेर्नुहोस् त, न्यायालयको सम्मान गर्छु, प्रहरीको अनुसन्धानलाई सघाउँछु भन्ने व्यक्ति भोलिपल्ट हिरासतमा पर्ने बित्तिकै चाहिँ नि पोखराका सडकहरू चाहिँ नि तताएको होइन। न्यायालयमाथि सम्मान गर्छु भन्ने व्यक्तिमा अलिकति पनि त न्यायालयभित्र प्रवेश त भइसक्नु भएको छैन नि त। उहाँ न्यायालयभित्र प्रवेश हुँदासम्म त्यो धैर्यता देखाउन सक्नु भएन उहाँहरूले। यो अवस्था छ सबैमा चाहिँ नि तपाईँ एटेन्सन सिकर, चर्चाको शिखरमा बसिरहने चाहिँ नि यो मानसिक रोगले चाहिँ नि धर जमाएको छ कि हेर्नुहोस्, यो अवस्था छ।
सर, अब यो सहकारी प्रकरणको विषय पनि बडो जबरजस्त एउटा पेचिलो मुद्दा बन्यो। प्रहरी अनुसन्धान गरिरहेको छ, उसको अनुसन्धानमा कैयौँ मान्छेहरू पक्राउ परे, कैयौँ जेलमा छन्, कैयौँ फरार छन्। फरार व्यक्तिलाई प्रहरीले पक्रेन भन्ने एक किसिमको लालछना या आरोप पनि छ प्रहरीमाथि। र विशेषतः यत्रा व्यक्तिहरू पक्राउ परे तर टार्गेटमा एउटै व्यक्ति रह्यो, रविमाथि मात्रै प्रतिशोध साधियो, राज्यले प्रतिशोध साध्यो, प्रहरीले चाहिँ अनुसन्धान गर्यो, यी यावत विषयहरू छन्। रवि लामिछानेको यो प्रकरण सहकारी प्रकरणमा एउटा जिल्ला, दुईटा जिल्ला, तिनवटा जिल्ला, अब हुँदा हुँदा 4, 5 सबै जिल्ला पुर्याउने भनिएको छ। यस्तो कसरी भयो सर?
नवराजजी, एउटा के हुन्छ भने अनुसन्धानमा एउटा व्यक्तिमाथि विभिन्न जिल्लामा आरोप लागेपछि, विभिन्न जिल्लामा कुनै कसुरमा आरोप लागेपछि अनुसन्धान पनि तत्त जिल्लामै हुन्छ। किन हुन्छ भन्दाखेरि घटनास्थल फरक हो, तपाईँको धनराशि फरक, त्यसमा इन्भल्भ भएका व्यक्ति पात्रहरूको भूमिका पनि फरक, प्रमाण पनि फरक होइन हुने, यी 5-6 वटा आधारको कारणले गर्दा रविजीलाई मात्र होइन अन्य व्यक्तिहरूको हकमा पनि विगतकै पनि तपाईँले चाहिँ हेर्नुभयो भने, अनुसन्धानको हिस्ट्री हेर्नुभयो भने विगतमा पनि यसरी नै चाहिँ नि अनुसन्धान हुने हो। घटनास्थलै फरक छ नि, जाहेरी पनि चाहिँ नि फरक फरक छ होइन। त्यसले गर्दा उहाँलाई त्यो जिल्लामा अनुसन्धानको सिलसिलामा ट्राभल गराउनु चाहिँ नि त्यो अन्यथा होइन है। त्यो कानुनले नै त्यो चाहिँ नि सुविधा नेपाल प्रहरीलाई दिएको छ, अनुसन्धान टिमले त्यही अनुसार गरेका छ। जहाँसम्म तपाईँले भन्नुभयो नि रविमाथि प्रतिशोध चाहिँ नि साधिएको हो कि भनेर भन्नुभयो, त्यसमा एउटै प्रकृतिको मुद्दामा दुईटा पार्टीका सांसदहरूलाई बाहिर राख्नु, अनुसन्धानको दायरामा नल्याउनु, सामान्य सोधपुछ गरेर चाहिँ नि छोडिदिनु होइन। त्यस्तै प्रकृतिको मुद्दामा रविजीलाई करिब एक महिना पनि नागिसक्यो होइन। यसरी जिल्ला जिल्ला ट्राभल चाहिँ नि गराएको हिसाबले हेर्दाखेरि उहाँहरूले भनेको कुरा जायज जस्तो लाग्छ होइन। तर आजको मितिसँग प्राप्त सबुत प्रमाणहरू जुन प्रहरीले सङ्कलन गरेको छ नि, त्यो मुद्दाहरूको चाहिँ नि आधारमा प्रहरीले चाहिँ नि कसैलाई बदनियत राखेर हिरासतमा चाहिँ नि राखेको हो भन्ने बुझाइ चाहिँ नि गलत हुन्छ जस्तो मलाई लाग्छ।
यो खास गरी सहकारी प्रकरणमा, रविजीको प्रकरणमा र प्रहरी सङ्गठन नै आफै अन्यलतामा परेको, अलिअलि विवादमा, खास गरी यसको नेतृत्व बसन्त कुँवरजी दुविधामा परेर चाहिँ कहिले उहाँले सफाइ हो, उहाँसँग केही पनि प्रमाण छैन भन्नु, अहिले यति धेरै मुद्दा लाग्नु, यो प्रहरी सङ्गठन प्रभावित हुन्छ कि हुँदैन भन्ने अघि पनि कोट्यायौँ हामीले। बसन्त कुँवरजीले किन त्यस्तो गर्नुभयो लाग्छ? अहिले मान्छेहरूले के भन्दैछन् भने अब त बसन्त कुँवरलाई पनि छानबिन गर्नुपर्छ भन्दैछ।
मलाई नवराजी, म हेर्नुहोस्, म त्यही सङ्गठनमा 29 वर्ष बिताएर आएको हो। मैले धेरै नजिकबाट त्यो सङ्गठन र सङ्गठनमाथि नेताहरूले गरेका हस्तक्षेपको प्रत्यक्ष चाहिँ नि साक्षी म पनि हो है। बसन्त कुँवरजीले आइजी साहबले त्यो आइजी साहबलाई त्यो बोलाएको त्यो कुरा चाहिँ नि एकदम क्लियर छ। हेर्नुहोस्, उहाँले आफूले अनुसन्धानको सम्पूर्ण कुराहरू बुझेर उहाँलाई त थाहा हुन्छ, किनभने गृहमन्त्री माथि लागेको मुद्दाको अनुसन्धानको स्ट्याटस के छ भन्ने कुरो त प्रत्येक दिन चाहिँ नि अनुसन्धान टिमले सम्भवतः प्रत्येक दिन चाहिँ आइजी साहबलाई जानकारी गराउँछ। त्यो आइजी साहबमाथि उहाँहरूको प्रेसर हो, त्यसमा चाहिँ नि मलाई दुविधा छैन। हेर्नुहोस्, अब यहाँ त तपाईँको उहाँलाई क्लिन चिट त सरकारकै कानुनी सल्लाहकारले दिए होइन, महान्यायाधिवक्ताले। कुन शर्तमा? त्यही दिन क्लिन चिट पाउनुभयो बिहान, कुन शर्तमा? त्यही दिन चाहिँ नि दिउँसो चाहिँ नि विश्वासको मतमा 21 जना मसँगको सँगै छ है।
विश्वासको मत दिनु, विश्वासको मत।
ल हेर्नुहोस्, अनि आइजी साहब त उहाँहरूको मातहतको, उहाँको आदेश पालना गर्ने चाहिँ नि व्यक्ति हो। सङ्गठनलाई त अहिलेको आइजी साहब मात्रै होइन, विगतका आइजी साहबहरूलाई पनि हदैसम्म चाहिँ नि दुरुपयोग गरेको हो। कसैले चाहिँ नि यसमेनको रूपमा चाहिँ नि सहयोग गरे नेताहरूलाई होइन, कोही चाहिँ नि अलिअलि भद्र विमति पनि राखे, त्यो त हामीले प्रत्यक्ष रूपले देखेका छौँ।
तर विगत जस्तो विगत र आज प्रहरी सङ्गठन कस्तो पाउनुभयो तपाईँले? कति फरक छ आज र हिजो तपाईँहरू रहँदा या तपाईँहरूभन्दा अगाडिको तपाईँ अब त्यतिखेर इन्सपेक्टर यादेखि एसपीसम्म हुँदा पछि गएर डिआईसम्म पुग्नुभयो तपाईँ, त्यो पद उपल्लो पुग्नुभन्दा अघि पछि र खास गरी अहिले
पहिला पहिला अनुशासनको पाठ चाहिँ नि धेरै कडा थियो, अनुशासनको पक्ष अत्यन्त कडा थियो। भ्रष्टाचार जुन सीमा क्षेत्रमा चाहिँ नि प्रहरीहरू संलग्न भएको देखिया छ नि, त्यो धेरै कम सुन्न पाइन्थ्यो, धेरै कम है सुन्न पाइन्थ्यो। सुपरिवेक्षण र अनुगमन हेडक्वार्टरबाट गरिने, अहिले त अब तपाईँको त प्रादेशिक प्रहरी भयो, त्यो बेलामा रिजनल के अरे अफिस थियो, क्षेत्रीय प्रहरी कार्यालय थियो, तिनीहरूको केन्द्रको जिल्लाको अनुगमन, तपाईँको निरीक्षण आवधिक रूपले मात्र होइन, आवश्यकता अनुसार जुनसुकै समयमा पनि हुन्थ्यो।
क्षेत्रीय प्रहरी
अनि तहगत चाहिँ नि तपाईँको कमान्डरहरू कडा थिए है। अहिले त प्रहरीलाई आनन्द छ, हेर्नुहोस् त, कतै आन्दोलनै छैन। खालि तपाईँको काठमाडौँमा त्यो पोखरामा पनि 2-3 दिन भयो, त्यो ठुलो आन्दोलनै होइन। अब हामीहरूले, हामीभन्दा जुनियरहरूले पनि कत्रो कत्रो दैनिक, हामी त वर्षौँसम्म चाहिँ नि के अरे तपाईँको गियरमै हुन्थ्यौँ, गियर भनेको भिड नियन्त्रणको लुगामै हुन्थ्यौँ वर्षौँसम्म, हामी त्यो नर्मल युनिफर्म चाहिँ नि लाउनै पाउँथेनौँ। अहिलेको पुलिसलाई त धेरै आनन्द छ हेर्नुहोस्, त्यही पनि कुनै के हो कमानमा चाहिँ नि धेरै खुकुलो देखिया छ यो।
त्यहाँ पोलिटिकल हस्तक्षेप भयो कि सायद
र पोलिटिकल हस्तक्षेपको त कुरै नगर्नुहोस्, पहिलाभन्दा पनि
उहाँहरूले आफ्नो क्यापेसिटी देखाउन सकिरहनु भएको छ कि छैन या काम गर्न दिएन होला, त्यो देखिन्छ सर। यो रवि लामिछानेको केसको सवालमा सहकारी प्रकरणमा चाहिँ जीवी राईलाई प्रहरीले पक्रिन सकेन, प्रहरी यो मामलामा फेल भयो होइन त?
अहिले आएर अन्य अन्य दलका पनि उच्च पदस्थ व्यक्तिहरू सहकारीमा मुछिएका छन् भन्ने गाईगुई चाहिँ नि सुनिएको छ।
फरार भनिएका व्यक्तिहरूलाई
त्यही कारणले गर्दा सबैले भन्छन् के अरे रवि लामिछाने भोलिका दिनमा पनि पक्राउ पर्दैनन्। हेर्नुहोस्, नभए मैले त त्यो रविलाई के अरे जीबी राई भन्ने व्यक्तिको त नाम त मैले सहकारीको जुन अहिले प्रकरण आयो नि त्योभन्दा अगाडि सुनेकै थिएन, त त्यो व्यक्तिको हैसियत के होला? म पुलिसमा यत्रो लामो वर्ष बिताएको मान्छेले त्यो व्यक्तिको त मैले नामै चाहिँ नि सुनेको थिएन भन्नाले त्यो व्यक्ति त्यत्रो हाई प्रोफाइल भएको त व्यक्ति त चाहिँ होइन रहेछ।
त्यही त हो त।
उसलाई ल्याउनै नसक्ने बाधा व्यवधान चाहिँ नि के पर्यो? आजको मिति पनि नेपाल प्रहरीलाई नै सक्रिय गराउने हो। अब त अलिकति धेरै कुराहरू बिग्रिसकेका छ भन्ने कुरा त गाईगुई सुनिन्छ, तर तपाईँको कूटनीतिक लेभलबाट पनि यो प्रयास चाहिँ धेरै कमजोर चाहिँ किन भयो होला? मलाई चाहिँ नि अचम्म लाग्छ।
जीवित आउँदा रविजी निस्किने सम्भावना,
होइन, यो त तपाईँको ऊ नआउँदासम्म रविजीको हकमा म्याद पुरा भएर रवि छवि जो जो हुनुहुन्छ उहाँहरूको हकमा कानुनले दिएको म्यादभित्र प्रहरीले प्रस्तावित राय वकिल समक्ष बुझाएर मुद्दा चाहिँ न्यायालयमा दर्ता भयो भने, अभियोजन दर्ता भयो भने र न्यायालयले को जे भर्डिक्ट आउँछ आइसके पनि यो मुद्दा चाहिँ नि को सर्कल चक्र पुरा चाहिँ हुँदैन। हेर्नुहोस्, किनभने जुन अपराधको जननी हो नि, जन्मदाता, त्यो जन्मदाता नै अहिले त तपाईँको दृश्यमा देखिया छैन। जसले अपराध गर्यो रे, ल जुन अहिले उहाँमाथि आरोप, जसले अपराध गरेर चाहिँ नि सङ्गठित अपराध को के अरे सङ्गठित अपराध हुने जुन वातावरण उहाँले चाहिँ नि क्रिएट गरिदिनु भयो जीबी राईले, होइन?
पैसा ल्यायो, मुख्य योजना
उहाँले ल्याएकै रकमबाट यो अवस्था आएको त हो नि, होइन? त्यो जन्मदाता नै जब चाहिँ नि छैन भने जीबी राईले रविजीलाई के चाहिँ नि कार्यभार दिएको थियो? हुन त अहिले म्यानेजिङ डाइरेक्टरको रूपमा त हामीले सुनेका छौँ, तर आर्थिक कारोबारको हकमा छविको के कारोबार थियो, रमतेलको के थियो, अथवा त्यो बाहेक पनि बियोन्ड that के थियो?
त्यो बोलिदिनका निम्ति भए पनि जीबी चाहियो।
यस, करेक्ट। यो मुद्दालाई सफल अवतरण गराउनको लागि जबसम्म जीबीजी आउनुहुन्न, अदालतको भर्डिक्ट उहाँहरूले के अरे सङ्कलित सबुत प्रमाणको आधारमा जे न्यायालयको भर्डिक्ट आउला, तर मुख्य चाहिँ नि जननी नआउँदासम्म मलाई लाग्छ यसको चक्र चाहिँ नि पुरा हुँदैन।
सर, अन्त्यमा हालसालै एउटा टेलिभिजन अन्तर्वार्तापछि सिआइबीले पनि सोधपुछ गर्यो, खास गरी केही पत्रकारलाई, र एकजना व्यक्ति जो चाहिँ म निर्मला पन्तको हत्या भएको बेला मैले देखेको, म प्रत्यक्षदर्शी हो भन्ने सनसनीपूर्ण आयो। बडो एक किसिमले भन्ने हो भने त्यो बडो तरङ्गै पैदा गर्यो, बडो व्यापक युट्युबमा पनि भ्युज छ त्यो टेलिभिजनको, त्यो युट्युबको। तर प्रहरी भन्छ त्यो फेक हो, त्यो मान्छेले बोलेको कुरा झुट हो। झुट हो कि सही हो सर? के लाग्छ तपाईँलाई त्यो उहाँले बोलेको कुराहरू?
होइन, त्यो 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 सही त चाहिँ हुँदै होइन, किनभने तिनजना तिनजना व्यक्ति भनेर जुन अहिले त्यसले भन्यो नि, त्यो तिनजना व्यक्तिको सम्बन्धमा त यो घन्टामा तिनजना थियो भन्ने कुरो त सुरुवातकै डे वानदेखि नै चाहिँ नि सुन्या हो।
म नाम भनिदिन्छु।
त्यो कसैले चाहिँ नि त्यो व्यक्तिलाई प्रयोग गर्या हो कि प्रहरीले त अहिले अनुसन्धानमै त्यो कुरो छ होइन, अहिले उसले रिभिल नगर्दासम्म हामीले यही हो भन्न त सकिन्न। तर मैले तपाईँलाई भने नि, अहिले चर्चाको चुलीमा बस्ने रोग चाहिँ नि हेर्नु, यो मनोवैज्ञानिक रोग हो, यो एकदम मेन्टल रोग हो भनौँ न।
ए, जे बोले पनि भाइरल हुने।
जे बोले पनि चाहिँ नि ल हेर्नुहोस् त, त्यो व्यक्तिले कहीँ बोल्यो, बोल्ने बित्तिकै दुई चारवटा मिडियाले ल हेर्नुहोस् त उसलाई ठाउँ दिएको, हेर्नुहोस् त त्यो अवस्था छ कि अहिले जे बोले पनि हुने संस्कृति विकास भएको छ। यो अवस्था चाहिँ नि अब क्षम्य हुन्न भन्ने सन्देश सरकारले तत्काल चाहिँ नि दिने वातावरण बनाउनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर डिआई।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।